जय नेपाल साहब।
साप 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 कति खान्छ यार यो सापले पनि। भन्नु मलाई किन आइस?
सर, शर्मिला हत्याकाण्ड घटिसकेछ, युट्युबले रिपोर्ट हालिसक्यो सर।
युट्युबको भर हुन्न, खै न्युज देखा।
ए हेर्नुहोस् त सर, हेर्नुहोस् त दर्शकबिन, यी नानीलाई कसरी शिवरात्रिमा गाँजा र भाङ खाएर लडेको जडिया जस्तै मृत अवस्थामा लडेकी छिन्। यिनको लुगा पनि मुसाले काटेको जस्तै च्यातिएका छन् र यिनले सास पनि फेरेका छैनन्। पक्कै पनि यिनी मरेकै हुनुपर्छ।
यसको मतलब थाहा पाइस् हलदार सुन्तली?
यसको मतलब के हो सर?
यसको मतलब घटना घटिसक्यो। हलदार सुन्तली गाडी निकाल।
गाडी साहब
खोइ त ठुलो बिहान।
के हो सर? ठुलो बिहान त आन्दोलनकारीहरूले आन्दोलनमा चलाइदिइहाले नि, अब हामी कसरी जाने साहब?
तपिर नगर, मसँग एउटा जुक्ति छ।
कस्तो जुक्ति साहब?
हौ कस्तो हुने हौ, दौडेर जाने हौ।
जहाँ हुन्छ जाँड रक्सी तास त्यहाँ हुन्छ भाँड भैलो। नमस्ते, म हुँ तपाईँहरूकै ल्यामा माइलो। यो घटना हो उखुबारीको र घटना घटेको 2 मिनटभित्र पत्रकार पुग्दा पनि पुलिस पुगेको छैन। अझ पुलिस त कुद्दै गइरहेको छन्।
थोरै गोबरले हामीलाई ढिलो भइसक्यो।
ल पुलिस त दगुरिरहेका छन्, हेरौँ अब यिनीहरूले के गर्छन्।
क्या चित्त बुझ्ने मालिस गरेछ नि त अहिले। सर बाइक आयो, बाइक सर बाइक आयो। समाल समाल समाल। खै तेरो हेलमेट, खै तेरो लाइसेन्स बिल्लु, छिटो निकाल। तँलाई छिटो लाइसेन्स बिल्लु तुरुन्तै निकाल, तुरुन्तै छिटो।
तुझे देखा है जाना सनम।
अब लाइसेन्स चाहिँदैन जा।
सर तुइनेला बाख्रा जस्तो कति ए गरे, छिटो जाउँ, ढिलो भयो भने बाह्र भाइ पत्रकारले खेद्छ अहिले।
ए हो त है साँच्ची, जाउँ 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 जाउँ।
जाउँ।
ओ my God, उता हेर।
के भयो सर, के भयो, के भयो, के भयो?
पक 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 पक, त्यहाँ के गरेर हो? अर्को चाहिँ ठुलो चाहिँ भात।
ए के देख्नु पर्यो, के भयो यो दैव यस्तो यो निष्ठुर छ यो, कहाँ के गर्ने यो।
उखुबारी गाई पस्यो तारी, बोलाउँ भने मुखाइमा सुपारी। दर्शकबिन, के साँच्चै मानवता हराएकै रहेछ? कोही भोक प्यास नभनी रोइरहेका थिए
रुनुहोस् रुनुहोस्, अझै चर्केर रुनुहोस्, भोलि टिकटकमा भाइरल हुन्छ। अझै चर्केर धेरै रुनुहोस्।
भने उभिनेहरू र्याल चुहाइरहेको थिए। कमसे कम उखु बाँडेर त खानुपर्छ।
यसको अर्थ थाहा पाइस् हलदार सुन्तली?
सर यसको अर्थ उनी मरिसकिन् सर।
न, यसको अर्थ उसको हत्या भएको। हलदार सुन्तली, यो लासलाई पोस्टमार्टमको लागि पठाइदे र यसको रिपोर्ट आएपछि यसको इन्भेस्टिगेसन हामी भोलि गर्नेछौँ।
यस सर।
हेत्तेरिका फेरि मारे हेऱ्यो सर्पले। यो केस हामीले जति सक्दो चाँडो मिलाउनु पर्छ हलदार सुन्तली। मलाई माथिबाट प्रेसर आएको छ, मलाई प्रेसरको दबाई दिए त।
किन साहब?
बल्ल प्रेसर कम भयो।
साहब एउटा कुरो भनौँ
ए मलाई सुन्ने मोड छैन, नभन।
होइन क्या साहब, म भन्छ कि घाँटीमा आइसकेको छ, यो भनेन भने मेरो घाँटीको क्यान्सर हुन्छ सर।
ए नभन, मलाई नभन्नु, सुन्ने मोड छैन। ल ल ल, चुप लाग चुप लाग चुप लाग, के हो छिटो भनिहाल।
साहब मलाई जहाँसम्म लाग्छ नि यो घटनाको सबुतहरू सबै त्यहीँ छन् उखुबारीमै। हामी भोलि कोही पनि नपुग्दै हामी त्यहाँ पुग्यौँ भने हामीले केही भेट्टाउन सक्छौँ साहब।
कुरा त सही हो। त्यो केही पनि चिजलाई हात लाउने होइन, मैले सिकाउनु नपरोस्। अलि मोटो चाहिँ उखु भाँचे।
हुन्छ सर।
हिजोको ठाउँ यही होइन र?
हो सर।
यसको मतलब थाहा पाइस् हलदार सुन्तली?
यसको मतलब हत्याराले सबुत मेटाइसकेको छ सर।
होइन, यसको मतलब यहाँको उखु सबै बेचिसकेको छ।
र त्यो पक्कै पनि काइँलाले बेच्या हुनसक्छ।
सर, अब हामीले कसरी पत्ता लगाउनु त हत्यारा?
मसँग एउटा उपाय छ।
हात्ती आयो, हात्ती आयो अनि गयो। घटना घटेको एक दिन भइसक्दा पनि पुलिसले अझैसम्म हत्यारालाई समात्न सकेको थिएन। पुलिस घरि यता त घरि उता गरिरहेको थियो, त्यही पनि पुलिसले हत्याराको रौँ समेत फेला पार्न सकेको थिएन। तर पनि पुलिसले हत्यारालाई समाउने एउटा उपाय सोचिसकेको थियो र त्यो उपाय के हो हामी हेरौँ अर्को एपिसोडमा। त्यतिन्जेलका लागि सतर्क रहनु, गोडाफाट रहनु र हेर्दै गर्नुहोला हाम्रो च्यानल। धन्यवाद।